दर्शकबिन यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आजको विषय छ कोरोना भाइरस। हो दर्शकबिन, कोरोना भाइरस जसले आज संसारलाई त्रसित बनाएको छ, तर पक्कै पनि हामी त्यति धेरै त्रसित चाहिँ नहौँ। कोरोना संक्रमणबारे भ्रम र यथार्थता। डाक्टर रवीन्द्र पाण्डे जनस्वास्थ्य विज्ञको अनुसार नम्बर 1, एल्कोहल अर्थात् रक्सी खाए कोरोना भाइरस सर्दैन भन्ने भनाइ गलत हो। एल्कोहल कन्टेन्ट ह्यान्ड वास भनेको रक्सीले हात धुने होइन, स्पिरिट मिसिएको कपासले हात सफा गर्ने हो। कोरोना संक्रमित व्यक्तिले एल्कोहल खाएमा झनै खतरा हुन्छ। नम्बर 2, कोरोना भाइरस घर पालुवा जनावरबाट सर्दैन। नम्बर 3, हावामा उडेर टाढाको मान्छेलाई सर्दैन। बढीमा 3 मिटरको दूरीमा रहेको कोरोना संक्रमण बिरामीले खोकेमा, छिउ गरेमा ड्रपलेटबाट सर्न सक्छ। बिरामीका सामान तथा बिरामीले छोएको ठाउँबाट पनि सर्न कोरोना भाइरस सक्छ। नम्बर 4, कोरोना सर्दैमा मृत्यु हुँदैन। धेरैजनालाई त कोरोना सरेर आफै निको भएको पनि हुन्छ। नम्बर 5, कोरोना संक्रमणले बुढाबुढी र अन्य दीर्घरोगी सबैको मृत्यु हुने होइन। यो जोखिम समूहले विशेष ख्याल गर्नुपर्छ। जुनसुकै उमेरको व्यक्तिलाई पनि जोखिम हुन सक्छ। 100 जनालाई कोरोना संक्रमण भएमा 1-2 जनाको मात्र मृत्यु हुन्छ। नम्बर 6, मास्कले कोरोना संक्रमण रोक्न सक्दैन, सिधै सर्नबाट केही बचाउने काम भने गर्दछ। नम्बर 7, चिनियासँग भेट्दैमा, चिनिया सामान प्रयोग गर्दैमा तथा चाइनिज खाना खाँदैमा कोरोना संक्रमण सर्दैन। नम्बर 8, बोर्डर सिल गर्दैमा कोरोना संक्रमण सर्दैन भन्ने ग्यारेन्टी हुँदैन। नम्बर 9, कोरोना बियर या कोरोना विस्की खाएर कोरोना संक्रमण निको हुँदैन। त्यो केवल नाम मात्र मिलेको हो, कोरोना स्कुल जस्तै। नम्बर 10, एन्टिबायोटिकले कोरोना भाइरसलाई मार्न सक्दैन। यसको लागि प्रभावकारी एन्टिभाइरल औषधिको आवश्यकता हुन्छ। नम्बर 11, कोरोना भाइरस ल्याबमा विकास गरेको होइन। नम्बर 12, बाफले हात सुकाएर कोरोना भाइरस मर्दैन। नम्बर 13, शरीरभरि एल्कोहल, क्लोरिन जस्ता केमिकल छर्दैमा कोरोना नसर्ने भन्ने हुँदैन। नम्बर 14, विश्व बजारमा आएको मिरेकल मिनरल वाटर पिएर कोरोनाबाट बचिन्छ भन्ने भ्रम मात्र हो। नम्बर 15, लसुन खाँदैमा कोरोना नसर्ने भन्ने हुँदैन। हो दर्शकबिन, यो जानकारी डाक्टर रवीन्द्र पाण्डे जनस्वास्थ्य विज्ञ ज्यूको अनुसार हामीले उहाँको फेसबुकबाट साभार गरेर यहाँहरूसम्म पुर्याउनको लागि प्रयास गर्यौँ। पक्कै पनि यस जानकारीलाई सक्दो सेयर गरिदिनु होला। र त्यस्तै कोरोना संक्रमण हुँदैमा आत्तिनु पर्दैन। डाक्टर रवीन्द्र पाण्डे जनस्वास्थ्य विज्ञ अनुसार उहाँले भन्नुहुन्छ, अहिले कोरोना भाइरसको संक्रमणले हरेक व्यक्तिको मनमा त्रास उत्पन्न गराएको छ। कोरोना संक्रमण संसारभर फैलिँदो छ भने नेपाल त्यसको अपवाद रहन सक्दैन। कोरोना भाइरस नेपालमा फैलियो भने मनोसामाजिक तथा मनोवैज्ञानिक कारणले बढी क्षति हुन्छ। तसर्थ हामीहरू मानसिक रूपमा तयार हुनुपर्दछ, मनोबल उच्च राख्नुपर्दछ। कोरोना कमजोर भाइरस हो, यसको संक्रमण सबैलाई हुँदैन। दीर्घरोगी, वृद्ध वृद्धा तथा अन्य रोगसँग लड्ने क्षमता नभएका केही व्यक्तिलाई मात्र यो संक्रमण सर्न सक्छ। कोरोना सर्यो भने पनि आत्तिनु पर्दैन। यसको मृत्युदर निकै कम छ। 100 जनालाई संक्रमण भयो भने 2 देखि 3 जनाको मात्र मृत्यु हुन सक्छ। सामान्य रुगाखोकीले विश्वमा प्रत्येक वर्ष 4,50,000 व्यक्तिको मृत्यु हुन्छ भन्ने तथ्य बिर्सनु हुँदैन। कोरोना संक्रमणको औषधि छैन, तसर्थ उपचारमा धेरै खर्च हुँदैन। ज्वरो आए प्यारासिटामोल खाने, खोकी र सास फेर्न सजिलो हुने औषधि खाने, मनतातो झोलिलो खाना खाइरहने, आराम गर्ने, गाह्रो भए मात्र अस्पताल जाने। कोरोना संक्रमण भएको एक व्यक्तिले औसत 3 देखि 6 जनालाई मात्र रोग सार्न सक्छ। तसर्थ कसैलाई संक्रमण भयो भन्दैमा सबै आत्तिनु पर्दैन। कोरोना विरुद्ध मानसिक रूपमा तयार हुनको लागि भोलि सहर लकडाउन भयो भने सुरक्षित हुनको लागि 2-3 महिनाको जोहो गर्दा राम्रो हुन्छ। जस्तै नियमित खाने औषधि, अत्यावश्यक खाद्य पदार्थ, प्राथमिक उपचारका औषधि जस्तै सिटामोल, रुगाखोकीको औषधि। सहरमा संक्रमण तीव्र देखिन थालेमा गाउँ जानु उत्तम विकल्प हो। गाउँमा कोरोना संक्रमण फैलिने सम्भावना एकदम न्यून छ। विश्वासिलो मिडियाको मात्र समाचार पढ्ने, सुन्ने, विश्वास गर्ने बानी बसाल्दा अनावश्यक मानसिक दबाव झेल्नु पर्दैन। बजारमा मास्कको अभाव छ। कोरोना संक्रमण रोक्नको लागि मास्कको भूमिका निकै कम छ। बराबर हात धुने, सफा रहने गर्यो भने कोरोना संक्रमण सर्दैन। तसर्थ मास्क नपाए पनि डर मान्नु पर्दैन। मास्क भन्दा पन्जा महत्त्वपूर्ण छ। बजारमा ह्यान्ड सेनिटाइजरको अभाव भएमा स्प्रिट, कपास, साबुन पानी आदिको प्रयोग गर्न सकिन्छ। कोरोना संक्रमण फैलियो भने चिकित्सक, स्वास्थ्यकर्मी, सेना, प्रहरी लगायतले अस्पताल चौर, टेन्ट आदिमा राखेर उपचार गर्छन्। विश्व स्वास्थ्य सङ्घ, विदेशी स्वयंसेवी संस्था, विदेशी राष्ट्र लगायत धेरैको हामीले सहयोग गर्ने छन्। कोरोना भाइरसको लागि गर्मी प्रतिकूल मौसम हो। हामी कहाँ गर्मी सुरु भएको छ, तसर्थ जाडोमा जस्तो छिटो फैलिने सम्भावना एकदम कम छ। कोरोना भाइरस विरुद्ध खोप, औषधि आदिको अनुसन्धान भइरहेको छ। क्यान्सरलाई त आत्मबलले जित्न सकिन्छ भने यो केवल रुघा हो, तसर्थ डराउनु पर्दैन। यसको रोकथाम हाम्रो हातमा छ। भिडभाडमा नजाने, हात धोइरहने, बिना काम घर बाहिर नजाने गर्दा 90% रोकथाम हुन्छ। जनस्वास्थ्य विज्ञ डाक्टर रवीन्द्र पाण्डेको फेसबुकबाट हामीले यो साभार गरेर तपाईँ सामु पुर्याउने प्रयास गर्यौँ। तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई यो सुनिसकेपछि पक्कै पनि यसमा भनेका कुरामा ध्यान दिनुहोला भन्न चाहन्छौँ र यो विस्तृत जानकारी, यो कोरोना भाइरस सम्बन्धी जानकारीलाई सक्दो सेयर गरेर सबैमाझ आफन्तहरू सबैलाई जानकारी गराउनुहोला भन्न पनि चाहन्छौँ। हस्त दर्शकवृन्द, फेरि पनि यस्तै जानकारीहरू लिएर हामी तपाईँहरू माझ आउने बाचा गर्दै अहिलेलाई छुट्टिन्छौँ। हस्त नमस्कार।